माननीय सभामुख महोदय, आज हामी अविरल वर्षाको कारण आम जनता देशैभरि असाध्यै अप्ठ्यारो अवस्थामा, कहाली लाग्दो अवस्थामा हामीले देखिरहेका छौँ र हाम्रो देशको राजधानी, हाम्रो सङ्घीय सरकार बस्ने ठाउँमा असाध्यै काकाकुल गर्दै एउटै घरका चारजना परिवार गुहार गुहार माग्दा माग्दै पनि बगेको अवस्था छ र देशैभरिको अहिलेसम्मको डेटा हेर्दा 32 जनाले जिउ गुमाइसकेको, 12 जना बेपत्ता भएको छ। आज त्योभन्दा पनि थुप्रै खालका घटनाहरू आउने क्रम जारी छ। आजै मौसम चाहिँ तीव्र गतिले अगाडि बढिराखेको छ। यो प्रतिकूल मौसमको विषयमा हामीले सधैँभरि भन्छौँ, हाम्रो पूर्व तयारी हामी कसरी गरिराखेका छौँ र अहिले देशैभरिको अवस्थालाई हेर्दाखेरि पनि अहिले विभिन्न प्रकार हाम्रा राजमार्गहरू अवरुद्ध छन्। कुनै पनि राजमार्ग सहज रूपले हामीले हिँड्ने आवजावत गर्ने मात्रै नभएर आज हामीले यो प्लेनहरूलाई पनि सुरक्षित रूपले सुरक्षित वातावरण भएपछि मात्रै उडान गर्ने खालको यो मौसमको बावजुद पनि पूर्व अनुमान गरेर मौसमविदहरूले पनि जानकारी दिँदा आज थोरै घटना भयो कि आज मानवीय क्षतिहरू आज योभन्दा पनि धेरै हुन्थ्यो कि भन्ने खालले आज महसुस गर्दैछौँ। आज सचेत हुँदाहुँदै, पूर्व जानकारी हुँदाहुँदै पनि आज सयौँ मान्छेहरूले आज आफ्नो घर, जग्गा, जमिन सारा कुरा गुमाएको अवस्था छ। यस्तो अवस्थामा यो दैविक प्रकोपबाट बाँच्नको लागि आजै हामी सजग बनाउनलाई, सचेत हुनलाई भौगोलिक रूपले असाध्यै विकट कर्णालीमा झन् हिजोदेखि हरेक खालका प्रभाव पर्ने, हरेक खालका प्रकोपहरू हुने, हरेक खालका प्राकृतिक दुर्घटना हुने ठाउँलाई कर्णाली सरकारले आजै गम्भीरतापूर्वक लिनुपर्छ भन्ने म कर्णाली सरकारलाई महसुस गराउँछु। अहिलेको वर्षाले भला कर्णालीलाई अहिलेसम्मको त्यस्तो खालको दुर्घटनाको कुरा चाहिँ अहिले सुन्नमा आएको छैन। आजै पनि सजग बनाउन म कर्णाली सरकारलाई फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै गरेर यहाँ कर्णाली सरकारको विषयमा हामी कर्णाली सरकारका जनप्रतिनिधिको हिसाबले आज हामी सदनमा गर्वका साथ आफ्ना कुराहरू राखिरहेका छौँ। कर्णालीको विषयमा हामीले चिन्ता प्रकट गरिरहेका छौँ। कर्णालीलाई सुशासन कायम गर्ने विभिन्न मार्फत हामी कर्णाली सरकारलाई सबल अब्बल सरकार बनाउने प्रयत्नमा लागिरहेका छौँ। यसको बिचमा पनि कर्णाली सरकारले गरेका विभिन्न प्रकारका कार्यक्रमबाट आज जनता आजै पनि सशङ्कित छ। आजै पनि कर्णाली सरकारमाथि आफन्तवादका कुरा, यो जसरी कर्णाली सरकारमा अथवा जुनसुकै सरकारमा जाँदा आफन्तवाद दक्षताको आधारमा नभइकन आफन्तको आधारमा गरिने जुन प्रक्रियाहरू छन्, जुन अहिले तत्कालको रूपमा आएको यो कर्मचारी सरुवाको रूपमा व्यापक रूपले सामाजिक सञ्जालमा, कानुनी निकायमा विभिन्न प्रकारका चोक र यो समुदायमा उठेका कुराहरू यो सरकारले गम्भीरतापूर्वक लग्नुपर्छ भन्ने मलाई पनि लाग्छ। जब हाम्रो एउटा कानुन हामीले निर्माण गर्छौँ, कानुनको कार्यान्वयन कसले गरिदिने हो? सरकार आफैले कानुनलाई कार्यान्वयन गर्न सकेन भने यो कानुन कसले कार्यान्वयन गर्ने हो? यो कानुनको विषयमा पनि अझै छलफल गरौँ। हामी कानुन निर्माण गर्दैछौँ, कानुनलाई हामी उल्लङ्घन गर्दैछौँ भने कानुन निर्माण गर्नको अर्थ के हो, त्यो पनि सरकारले गम्भीरतापूर्वक बुझ्नुपर्छ। मलाई अझै पनि लाग्छ स्वास्थ्यको क्षेत्रमा धेरै कुराहरू आएको छ। स्वास्थ्यको डाक्टरहरू अथवा स्वास्थ्यको क्षेत्रमा काम गर्ने एउटा अनुभवी जुन डाक्टरको रूपमा बसिराख्ने व्यक्तित्वहरूलाई आज आफ्ना कार्यक्षेत्रबाट अव्यवस्थित तरिकाले कानुनभन्दा बाहिर गएर सरुवा गरेको असन्तुष्टिहरू हामीसँग पनि आइरहेका छन्, जोडिराखेका छन्। यस्तो खालको अवस्थामा सरकारलाई हामी गम्भीर भएर आजै पनि योग्य मान्छे, क्षमतावान मान्छे अथवा हाम्रो कानुनभित्र पर्ने कानुनको दायराले सम्बोधन गर्ने मान्छेहरूलाई अहिले पनि सरकारले हेरफेर गरोस्। उहाँहरूका असन्तुष्टिहरूलाई सामाजिक सञ्जाल मार्फत चोक चोकमा हरेक कानुनी निकायमा जाने खालको वातावरण नबनोस् भन्ने तरिकाले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै तरिकाले शिक्षाको विषय हामीले हिजो एसईको रिजल्ट आयो, आज एसईकै पूर्वको रिजल्ट आयो। रिजल्टलाई हेर्दाखेरि हामी गम्भीर भएका छौँ। आज पनि विद्यार्थीहरूले पास गर्ने त्यो अङ्कलाई हेर्दाखेरि हामी अहिले हरेक आमा बुवा, हरेक अभिभावकहरू आज गम्भीर हुनुभएको छ। त्यस्ता खालका शिक्षामा सुधार अस्तिमा एउटा कार्यक्रम सामाजिक विकास मन्त्रालयले गरेको तथ्याङ्कसँगको कार्यक्रम थियो। त्यो तथ्याङ्कलाई हेर्दाखेरि आज कुन स्कुलमा शिक्षकको दरबन्दी कमी छ, कुन विद्यालयमा विद्यार्थीको सङ्ख्या कमी, शिक्षकको सङ्ख्या बढी छ, अहिले पनि त्यसलाई हामीले विश्लेषण गरेर कार्यान्वयन गर्नेतर्फ हामी लागिराखेका छैनौँ। तर तथ्याङ्क तयार भइसकेको छ। त्यो तथ्याङ्कलाई हामी किन विश्लेषण गरेर छलफल गरेर आज हेर्दै जाँदाखेरि यहीँ सुर्खेतको यो अमरज्योति माविमा हेर्ने हो भने 3300 विद्यार्थी छ। त्यहाँ टिचरको त्यो आवश्यकता परिपूर्ति नभइकन विद्यार्थीबाट थप शुल्क लगेर शिक्षकहरूलाई भर्ना गरेर उहाँहरूले पढाउने खालको एउटा वातावरण तयार भएको छ भने हुम्ला लगायत थुप्रै जिल्लाका स्कुलहरू खाली भएका अवस्था छ। त्यहाँका टिचरहरूलाई हामीले कहाँ लगेर व्यवस्थापन गर्ने, कहाँका विद्यार्थीहरू अहिले हेर्ने हो भने अमरज्योतिमा हेर्ने हो भने हुम्लाको, कालीकोटको, रुकुमको, जाजरकोटको विद्यार्थी नै हुनुहुन्छ। अब त्यहाँको शिक्षकहरूलाई हामीले कसरी त्यो मर्चिङको विधि हो कि कसरी हामीले त्यहाँ व्यवस्था गर्न सक्छौँ? विद्यार्थीलाई शुल्क हामीले निःशुल्क शिक्षा भनिराखेका छौँ। उहाँहरूबाट 16,000 रुपियाँ, 15,000 रुपियाँ, 14,000 रुपियाँको दरले त्यहाँ चाहिँ शुल्क लगिराखेको अवस्था छ। अब हामीले शिक्षा स्वास्थ्यलाई हामीले कहिले निःशुल्क रूपले हामीले प्राप्त गर्छौँ? त्यस्तै गर्न स्वास्थ्यको विषयमा, म स्वास्थ्यको विषयमा हिजो पनि मैले सधैँभरि सदनमा उठाइराखेको विषय हो। हामी संस्थानको विषय गर्छौँ कि सरकारी कार्यालयको विकास गर्छौँ, यो कुरा कर्णाली सरकारले गम्भीरतापूर्वक हेर्नुपर्छ। लामो समयसम्म सरकारी हस्पिटलमा सिटामल पाउने अवस्था छैन। संस्थानहरूमा जाने हो भनेपछि महँगो रूपले थुप्रै खालका औषधिहरू बिक्री गरिराखेको अवस्था छ र त्यही संस्थानहरूमा सरकारले अनुदानका कार्यक्रमहरू हरेक कुराले सहयोग गरिराखेको अवस्था छ। त्यही भएर सरकारी हाम्रो आफ्नो घर नबनाउनेले अर्काको घर बनाउँदाखेरि पाउनुपर्ने पर्मिट के हो, त्यो पर्मिटका आधारमा पो हो कि भन्ने चाहिँ अब हामीलाई लागेको छ। त्यस्तै गरेर मैले थुप्रै खालका कुरा यो तपाईँहरूको बिचमा एनजिओ र आइएनजीको कुरा पनि राख्न चाहन्छु। आज कर्णालीमा थुप्रै खालका एनजिओ र आइएनजीले काम गर्दै गर्दा कर्णाली सरकारसँग कस्तो खालको डेटा छ, कस्तो खालको तथ्याङ्क छ र कर्णालीका आम दक्ष जनशक्ति एनजिओ र आइएनजिओमा कति काम गर्दै हुनुहुन्छ, उहाँले सोसियल आफ्नो सामाजिक रूपले अथवा यो गाउँमा जुन कार्यक्रम गर्नुपर्ने त्यो कार्यक्रमलाई कसरी उहाँहरू सहभागी भएर तिनी कार्यक्रम गर्नुभएको छ भन्ने कुरा यो सरकारलाई अझै पनि तथ्याङ्कको आधारमा एनजिओ आइएनजिओ हामीले भनेका छौँ। सरकार आज तीन तहको छ, हरेक तहको फरक फरक कानुन छ। समन्वय गर्ने पाटो चाहिँ कर्णाली सरकारको, तिनी संस्थाहरू कसरी अगाडि बढेका छन् त्यसको लागि पनि म कर्णाली सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।
सकौँ मान्य सदस्य।
हस्, धन्यवाद।